38औं वार्षिकोत्सव समारोहका आदरणीय सभापतिज्यू, यस उद्घाटन समारोहका विशिष्ट अतिथि लमही नगरपालिकाका मेयर श्री कुलबहादुर केसीज्यू, जनप्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सदस्यज्यूहरू, आमन्त्रित अतिथि महानुभावहरू, यस विद्यालयलाई यहाँसम्म पुर्याउन विगतमा ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य, पूर्व प्राध्यापक लगायत आदरणीय शिक्षा प्रेमी महानुभावहरू, चन्दादाता, अक्षय कोष निर्माता, छात्रवृत्ति कोष निर्माता दाता महानुभावहरू, उपस्थित सम्पूर्ण सचेत अभिभावक महानुभावहरू, पत्रकार साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म आज फागुन 7 गते प्रजातन्त्र दिवस मुलुकमा प्रजातन्त्र ल्याउनको निम्ति, निरङ्कुशतालाई सदाको निम्ति विदा गर्नको निम्ति आफ्नो ज्यान आहुति दिने, बलिदान हुने, आत्मउत्सर्ग गर्ने तमाम सम्पूर्ण शहीदहरूलाई म भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो वार्षिक उत्सव समारोहमा यो विद्यालयले आमन्त्रण गरेर यस महोत्सवमा, यस उत्सवमा आफ्ना गतिविधिहरू, विद्यालयका प्रगतिहरू र प्रगतिमा रहेका बाधाहरू र आफ्ना योजनाहरू समेत जानकारी गराउँदै शैक्षिक गुणस्तर, भौतिक निर्माण, शिक्षक दरबन्दी र पठन पाठनको निम्ति प्राविधिक शिक्षा लगायतका कुराहरू हामीलाई जानकारी गराउन, झकझक्याउन र पुनः उत्तरदायी बनाउनको निम्ति, जवाबदेही बनाउनको निम्ति जनप्रतिनिधिको नाताले खेल्नुपर्ने भूमिकाको निम्ति सचेत समेत गराउनु भएकोमा म यस विद्यालयप्रति सुझबुझसँग विकास नहुनुमा, जनताको जीवनस्तर नउठ्नुमा, शिक्षामा गुणस्तर नहुनुमा, अब स्कुलहरू खुले तर पनि शैक्षिक बेरोजगार भयो। यहाँ हामीले सरासर पढ्ने, एजुकेसन पढ्ने मास्टरको जागिरभन्दा अरू कुरा नगर्ने, अरू व्यावसायिक के अरे शिक्षाहरू, प्राविधिक शिक्षाहरू, व्यावसायिक शिक्षाहरूतिर ध्यान गएन। त्यो जनशक्तिको आवश्यकता थियो। अब स्थिति परिवर्तन जस्तै हुँदैछ, शिक्षा पनि त्यो मुताबिकको अगाडि लैजानुपर्छ। जस्तो हिजो पढेको मान्छेले हलो नजोत्ने, अपमानित भएको महसुस गर्ने, किसानलाई अवहेलित गर्ने बेला थियो। अब जेटीएका स्कुल यही हाम्रो नगरपालिकामा यहाँ स्कुल बनगाउँ स्कुलमा जेटीएको पढाइ सुरु भइसक्यो। अब जेटीएको नपढेको मान्छेले कृषि खेती गर्ने, त्यो आधुनिक खेती गर्ने, व्यावसायिक खेती गर्ने, खेतीमा औजारीकरण गर्ने र त्यो बजार हेरेर उत्पादन गर्ने एउटा सचेत किसानको व्यवस्थापन बिना परम्परागत गुजारे खेतीले अब यो चल्नेवाला छैन। र पढेको मान्छे मात्रै किसानलाई एउटा व्यवस्थित खेती गरेर उत्पादन गर्नेवाला छ। त्यसो भएको हुनाले अब किसानको इज्जत हुनेवाला छ। तपाईँ के काम गर्नुहुन्छ भन्दा म किसान हुँ, मैले यस्तो फर्म चलाएको छु, फलफुल फर्म हो कि तरकारी फर्म हो कि कुखुरा पालन हो कि पशुपालन हो कि म फर्म चलाएको छु भन्दाखेरि त्यही मान्छे अलि मान्य जनलायक हुने, अलि भद्र हुने र अलि जिम्मेवार बन्ने र स्रोत साधन युक्त बन्ने स्थितिको निर्माण गर्नको निम्ति योजना बनाएर अगाडि बढ्न जरुरी छ। प्राविधिक जनशक्ति अहिले इन्जिनियरिङको पढाइ देउपुर स्कुलमा चलिरहेको छ। गरिबका छोराछोरीहरू पनि सरकारी स्कुलमा इन्जिनियरिङ पढ्न आइरहेका छन्। ओभरसियरको पढाइ चाहिँ यहाँ भइरहेको छ। यो पढाइबाट क्रस भएर अब गरिबका छोराछोरीहरू इन्जिनियर पनि बन्ने, ओभरसियरको जागिर खाँदै इन्जिनियर पढाइ पढ्दै अगाडि बढ्ने स्थिति यस्तो चाहिँ सुरु भइसकेको छ। यस्ता काम कुराहरू सुरु भइरहेको बेलामा सरकारले केही पनि गरेन, सिनको बाँचेन जस्ता स्याल हुइया चलाएर एउटा घटनालाई लिएर अति रञ्जित तरिकाले मानव त्यो सरकारका जनप्रतिनिधिहरू र अमुक सत्ताको पार्टीले नै त्यो गरे हो भन्ने तरिकाबाट त्यस्ता प्रचारहरू सामाजिक सञ्जाल लगायतका तमाम सञ्चार माध्यमहरूबाट यो ढङ्गले आउँदा हामी तथापि जिम्मेवार बन्नुपर्छ। यो आलोचना आएको कुरालाई हामीलाई शिक्षाको रूपमा हामीले ग्रहण गर्नुपर्छ, तर यसलाई हाम्रो गतिमा बाधा उत्पन्न गर्नु हुँदैन, हामी त्यसबाट विचलित हुन हुँदैन। त्यस मानेमा अब प्राविधिक र व्यावसायिक शिक्षाको निम्ति सरकारले जोड दिइरहेको छ। तपाईहरूलाई थाहा छ, दाङ जिल्लामा 11वटा यस्ता विद्यालयहरूमा हुन त त्यो संविधानको हिसाबले क्याम्पसहरू प्रदेश सरकारले हेर्ने, विश्वविद्यालयहरू त्यसमा पनि प्रादेशिक विश्वविद्यालय बाहेकका अरू विश्वविद्यालयहरू सङ्घीय सरकारले हेर्ने, माध्यमिक तहको शिक्षा लगायतको स्थानीय पालिकाले, नगरपालिकाले, गाउँपालिकाले हेर्ने कुरा छ। तर पनि प्रदेश सरकारले प्राविधिक शिक्षामा अहिलेसम्म संरचना निर्माणको निम्ति बजेट पनि विनियोजन गरेको छ। क्याम्पसहरू मात्रै होइन, माध्यमिक विद्यालयहरूमा पनि शिक्षाको, प्राविधिक शिक्षाको निम्ति यहाँ पठन पाठन पनि हाम्रो यहाँ सुरु भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब नर्ती स्कुलले आफ्नो प्रस्ताव प्रपोजल समेत पनि दर्ता गरिसकेको छ। अब यहाँ पनि अघि हाम्रो प्रधानाध्यापकज्यूले कुराहरू राख्नु भएको छ। प्रक्रियामा जाने कुरामा हामीहरूले तदारुकताका साथ हामीले समयमा ती कुराहरू अगाडि बढाउँ। एउटा स्थानीय यस ठाउँको जनप्रतिनिधिको नाताले, प्रदेश सभा सदस्यको नाताले प्रदेश सभाबाट हुने गर्ने कुराहरूमा मैले नजिकबाट तपाईँहरूको मेहनत हेरिरहेको छु। अग्रजहरू जसले यो विद्यालय स्थापना गर्नुभयो उहाँहरूको योगदान, उहाँहरूका प्रारम्भिक छलफलहरूमा पनि म अनौपचारिक उपस्थित भएको छु। त्यो बेलामा यो जिम्मेवारीमा नभए पनि म यहाँ नजिकैको बासिन्दा, यो विद्यालय निर्माण गर्ने प्रारम्भिक कुरो चल्ने बेलामा यहाँका साथीहरू, अगुवाहरू, शिक्षा प्रेमीहरूले जो भूमिका खेल्नु भएको छ, जो यहाँ दाताको रूपमा आज यहाँ नाम उच्चारण भइरहेको छ, यस्तै साथीहरू, थुप्रै साथीहरूले यहाँ मेहनत गरेर यो विद्यालयलाई यहाँसम्म पुर्याउनु भयो। अहिले पनि यो विद्यालय प्रशासनले यहाँ धेरै मेहनत गरिरहेको छ। अघि पनि बताउनु भएको छ, हामीले हेरेका छौँ। गुणस्तरमा स्रोत साधन नभएका विद्यालय पनि, नभएको यो विद्यालय पनि स्रोत साधन भएका, धेरै सम्पत्ति भएका विद्यालयहरू भन्दा राम्रो एउटा परीक्षा फलमा ल्याउन सकेको छ। यो विद्यालय दाङ जिल्लामै एउटा चाहिँ नि गनिने विद्यालयको रूपमा रहेको छ। म यहाँहरूको त्यो सराहना पनि गर्न चाहन्छु। तर यो मेहनतको निम्ति यो गरियो, अब अभिभावकबाट भएन कि जनप्रतिनिधिबाट भएन कि भनेर तपाईँहरू त्यो असन्तुष्टिबाट विचलित नहुनुहोला। तपाईँहरूसँग होस्टे हैँसे गर्ने र तपाईँहरूको पक्षमा वकालत गर्ने र सँगसँगै यो विद्यालयको भविष्य निर्माण गर्नको निम्ति साथसाथै रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो मौकामा यदि समय दिनुभयो र यहाँबाट मलाई खुसी खुसीसित बिदा पनि दिनुभयो, म अर्को कार्यक्रममा सहभागी हुने भएँ। यसको निम्ति धन्यवाद र आभार प्रकट गर्दै यो विद्यालयको साथसाथै यो विद्यालयमा पठन पाठन गरिरहेका यी मुना विद्यार्थी भाइ बहिनीहरू, यी भाइ बहिनीहरूको उज्जवल भविष्य, देशको निर्माण गर्ने, भोलि देश विकासको एउटा भारी काँधमा बोकेर उत्साहका साथ अगाडि बढ्ने प्रेरणाका साथ विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु र यहाँहरूबाट पनि बिदा माग्छु। धन्यवाद, अभिवादन।
आजका प्रमुख जनप्रतिनिधिको हैसियतले विद्यालयले गर्ने हरेक क्रियाकलापमा साथ रहने प्रतिबद्धता समेत जाहेर गर्नु। समारोहमा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भइदिएकोमा हामी विद्यालयको तर्फबाट उहाँहरूप्रति नृत्य प्रस्तुत गरिदिनको लागि र ऋतिका सन्जु र ऋतिकाको समूहलाई नृत्य प्रस्तुत गर्नका लागि 12 हाते पटुकी शीर्षकको गीतमा नृत्य प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छु।
जानुभयो। यसपछि म एउटा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। समय छुट्याउन सकिरहेका छैनौँ, हामीसँग समय एकदम कम छ। हामी माफी चाहन्छौँ किनकि हामी सबैलाई समय दिन सकिरहेका छैनौँ र वक्ता अतिथिज्यूहरूले समयको पाबन्दीलाई हृदयङ्गम गर्नुहुनेछ भन्ने हामी आश गर्दछौँ। म अब मन्तव्यतिर जोड्न चाहन्छु। आफ्नो संक्षिप्त मन्तव्य दिनका लागि म रेडियो हाइवेका प्रबन्ध निर्देशक एवं सामुदायिक रेडियो प्रसारक संस्था एकोलापका प्रदेश नम्बर 5 का अध्यक्ष श्री केपी घिमिरेज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
दुर्व्यसनीका कारणले हाम्रा छोराछोरी नानी बाबुहरू कुलतमा लाग्ने गरेको प्रशस्तै त्यस्ता उदाहरणहरू भेटिएका छन्। दाङ जिल्लाका 3वटा रेडियोबाट लागु औषधि सम्बन्धी रेडियो कार्यक्रम बज्ने गर्छ। शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो हाइवेबाट बज्ने गर्छ। त्यस्तै रेडियो मध्यपश्चिमबाट बज्ने गर्छ। त्यस्तै रेडियो हापुरेबाट बज्ने गर्छ। यो अभियानलाई तपाई सबैको सहयोगको आवश्यकता छ। आफ्ना नानी बाबुहरूको उज्जवल भविष्य बनाउनको लागि यो लागु औषध सम्बन्धी कार्यक्रम स्कुलहरूमा, विद्यालयहरूमा सञ्चालन हुन आवश्यक छ। म यति कुरा भन्न चाहे, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो अभियानलाई सबै क्षेत्रले सहयोग गरौँ र मात्रै समुन्नत समाज निर्माण हुन्छ। म आज यो माध्यमिक विद्यालय फल्कापुरमा एउटा महत्त्वपूर्ण घोषणा पनि गर्न गइरहेको छु। मैले हाम्रो नर्तीको हेडसरलाई देखिरहेको छु। म नर्ती स्कुलमा पनि त्यो घोषणा गर्नेछु। म अलि फरक किसिमको घोषणा गर्न गइरहेको छु। यहाँ प्रधान अध्यापकज्यू, विद्यालय व्यवस्थापन समिति र सिङ्गो यो विद्यालयसँग सम्बन्धित सबैको लागि जरुरी पनि छ। मैले सुरुवात नर्ती स्कुलबाटै गरौँ भन्ने खोजेको थिएँ, तर आज मेरो अन्तरात्मादेखि यो विद्यालयसँग खै किन मेरो आत्मीयता निकै जोडिएको छ। मैले मेरो स्वर्गीय बुवा, स्वर्गीय आमा लोक भूमा स्मृति शिक्षा पुरस्कार यो विद्यालयबाट सुरुवात गर्न चाहन्छु। मेरो अलिकति फरक कार्यशैली छ। 50,000 रुपियाँको ब्याजबाट अति विपन्न एकजना विद्यार्थी जसले एसएलसी पास गर्छ यो विद्यालयबाट, सबैभन्दा बढी अङ्क ल्याएर त्यो विद्यार्थीलाई आउने 39औं वार्षिक उत्सव समारोहबाट नियमित म बाँचुन्जेल, मेरो परिवार बाँचुन्जेल त्यो पुरस्कार यस विद्यालयबाट विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र प्रधान अध्यापक ज्यूसँगको सहकार्य र यहाँहरूको सिफारिसमा त्यो पुरस्कार प्रदान गर्ने म आज यो सार्वजनिक कार्यक्रममा यो वार्षिक उत्सवमा घोषणा गर्न चाहन्छु। मेरो परिवार शिक्षा क्षेत्रमा सहयोग गर्दै अशिक्षालाई हटाउँदै आर्थिक स्थिति कमजोर भएको विद्यार्थी भाइ बहिनीहरूले उज्यालोतिर लाग्ने उद्देश्यले पारिवारिक हिसाबले हामीहरू विभिन्न ठाउँमा विद्यालयहरूमा कहीँ कोठा बनाइदिने, कहीँ आर्थिक सहयोग गर्ने, कहीँ पुरस्कार स्थापना गर्ने कार्यहरू गर्दै आएका छौँ। त्यही स्वरूप मैले आज यहाँ सार्वजनिक रूपमा घोषणा गरेको छु। आउने वार्षिक उत्सवदेखि त्यसलाई निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यति भन्दै यस विद्यालयको हरेक सुख दुःखमा, यस विद्यालयको हरेक अप्ठ्यारा परिस्थितिमा तपाईँहरूसँगै साथ रहने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो संक्षिप्त भनाई अन्त गर्न चाहन्छु। धन्यवाद।
स्थापना गर्ने घोषणा गर्नुभएको छ। त्यसका लागि उहाँलाई पुनः धन्यवाद दिन चाहन्छौँ विद्यालयको तर्फबाट। र पुनः म मन्तव्यलाई नै जोड्न चाहन्छु। संक्षिप्त मन्तव्यका लागि म रोजी बर्ड्स बालबाटिका सेकेन्डरी स्कुलका भाइस प्रिन्सिपल श्री बसन्त नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालयले सरकारसँग गरेका गुनासाहरू थुप्रै विश्लेषण हुने गर्छ आजभोलि। म मावि फल्कापुरले अहिलेसम्म गरिआएका चिजहरूलाई एकदम सारांशमा भन्नुपर्दा मावि फल्कापुरले एउटा सरकारी स्कुलको हैसियतमा उभिएर सानो दरबन्दी, अत्यन्त सानो दरबन्दीलाई राखेर अहिलेसम्म जे जति गरेको छ यसको प्रशंसा मैले मात्रै होइन, देउखुरी क्षेत्रले गर्दै आएको सबैलाई सर्वविदितै छ। मावि फल्कापुर यसको लागि एउटा नमुना पनि हो। यो व्याख्या म मेरो हृदयदेखि गर्न चाहन्छु। मावि फल्कापुर एउटा यस्तो विद्यालय बनेको छ जसले आफ्नो अनुशासनका कुराहरू, शैक्षिक गतिविधिहरू, अतिरिक्त क्रियाकलापहरू कुनै पनि क्षेत्रमा चुकेको छैन, आफूलाई अपडेट गर्छ। फल्कापुर एउटा यस्तो विद्यालय हो जसले आफूलाई एउटा निजी संस्थाहरूसँगको तुलनामा राखेर कुनै पनि कसर बाँकी नरहने गरी काम गर्ने आँट गर्छ, हिम्मत गर्छ, गरिआएको छ। आँट र हिम्मत भन्ने शब्द अलिकति फरक ढङ्गले लिन सक्छ भन्ने डर पनि मलाई लाग्छ। त्यसले गर्दा म यसलाई पनि विश्लेषण गर्न चाहन्छु। निजी विद्यालय अभिभावकहरूबाट शुल्क उठाएर हामी गर्न सक्छौँ भन्ने हिम्मतका साथ आएको संस्था हो, जसले जुनसुकै काममा पनि आफू आफ्नो आर्थिक दक्षताको हिसाबले कार्यक्रमहरू सञ्चालन गर्ने हुँदा उसले आफूले सोचेको चिज गर्न आँट्नु सजिलो कुरा हो, यो कुनै ठुलो कुरा नै होइन। उसले आफूले आफ्नो बजेटिङभित्र पर्ने गरिहरू कार्यक्रम सञ्चालन गर्छ। तर यो एउटा सरकारी संस्था जसले सरकारले दिने गरेको दरबन्दीभित्र बसेर, सरकारले दिएको पैसाभित्र बसेर आफूले कार्यक्रम सञ्चालन गर्दा धेरै कुरा सोच्नुपर्ने हुन्छ। तर पनि मावि फल्कापुरले आफूलाई एउटा यस्तो हैसियतमा उभ्याएको छ कि हामी निजी क्षेत्रका विद्यालयहरू पनि बसेर मावि फल्कापुरको प्रशंसा गरिराखेकै हुन्छौँ। यति कुरा मैले हृदयदेखि गर्न चाहेँ। यो विद्यालयको कार्यक्रममा आएँ, विद्यालयको कार्यक्रम सफल होस् र यति भन्दै गर्दा हामीसँग प्रदेश सभा सदस्यज्यू त बिदा भइसक्नु भएको छ, नगर प्रमुखज्यू तथा वडा अध्यक्षज्यूहरूको उपस्थिति अहिले पनि यहाँ छ। म सरकारका तीन तहको सरकार मध्येमा हामीसँग स्थानीय सरकार हाम्रै अगाडि उपस्थित रहेको हुँदा उहाँहरू समक्ष मावि फल्कापुरका तर्फबाट एउटा निवेदन गरिदिन चाहन्छु। हामी निजी विद्यालयहरू हामीले उठाउन सक्ने आर्थिक दायित्व हामीले वहन गर्ने हिम्मतका साथ अघि बढ्छौँ। हामीलाई स्थानीय सरकारले नैतिक समर्थन गरेको छ, प्राविधिक समर्थन गरेको छ, सबै खालका स्नेह गर्नुपर्ने एउटा अभिभावकत्व निर्वाह गर्दा आमाले, बाबुले या अभिभावकले गर्नुपर्ने दायित्व स्थानीय सरकारले हामीलाई नैतिक रूपमा, प्राविधिक रूपमा गरेकै छ। अब आर्थिक कुरा उठ्दा स्थानीय सरकारबाट हामी त्यो चिजबाट पर छौँ, तर कम्तीमा स्थानीय सरकारको मलाई यतिका धेरै प्राविधिक ज्ञान छैन, एउटा कुनै सर्टेन कोष होला, कुनै एउटा लेभलमा स्थानीय सरकारले सरकारी विद्यालयलाई यतिसम्म हामी गर्न सक्छौँ भन्ने दायरा राखेकै होला, त्यो भित्र पर्ने गरी मावि फल्कापुरलाई पनि सहयोग गरिदियोस् भन्ने अपेक्षाको साथमा आजको यो कार्यक्रम सफल होस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद रोजी बर्ड्सका भाइस प्रिन्सिपल सर। उपस्थित महानुभावहरू, हाम्रा अतिथिजीहरू पनि आफ्नो कार्यव्यस्तताका कारणले समयको चापमै हुनुहुन्छ। त्यसो भएको हुनाले म आजका हाम्रो यस समारोहका विशिष्ट अतिथिज्यूलाई समय प्रदान गर्दैछु। आजको यस हाम्रो 38औं वार्षिक उत्सव समारोहका विशिष्ट अतिथि लमही नगरपालिकाका नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य दिनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक शेरबहादुर डाँगी सर। श्री माध्यमिक विद्यालय फल्कापुरको 38औं वार्षिक उत्सव समारोहका सभा अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका मान्य सांसद रेवती रमन शर्माज्यू, उपस्थित जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन सबै अतिथिगणहरू, मान्यजन अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सबैमा लमही नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज फल्कापुर माध्यमिक विद्यालयको वार्षिक उत्सव र यो मुलुकको प्रजातन्त्र दिवसको रूपमा पनि आजको दिन परेको हुनाले सर्वप्रथम त म त्यो राणा शासनको अन्त्य गर्नेका लागि आफ्नो जीवनको उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज लमही नगरपालिकाभित्र रहेको सामुदायिक विद्यालय मध्ये एउटा अग्रस्थानमा रहेको विद्यालय फल्कापुर माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा हामी उपस्थित भएका छौँ। यति बेला म त्यो 38 वर्ष पहिले यहाँ विद्यालय स्थापना गर्नका निम्ति लाग्नुहुने अग्रज सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। यो ठाउँमा यो समाजलाई रूपान्तरण गर्नका निम्ति, परिवर्तन गर्नका निम्ति शिक्षाको ज्योति छर्ने उद्देश्यका साथ यो विद्यालय स्थापना भएको छ। निश्चित रूपमा अहिले धेरै कुराहरू उठ्ने गर्छन्। यो समाजलाई आर्थिक रूपले समृद्ध बनाउने जुन कुरा उठिरहेको छ, त्यो समृद्धको कुरा आर्थिक रूपले समृद्ध गराउने कुराका निम्ति पहिलो कुरा शिक्षा भएन भने त्यो कुनै पनि प्रगतिको सम्भावना छैन। हामीले जति बेलासम्म शिक्षाको ज्योति सबै जनताको घर घरमा छर्न सक्दैनौँ, त्यति बेलासम्म हामीले कुनै पनि परिवर्तनको सम्भावना रहन सक्दैन। त्यसो भएको हुनाले यो विद्याको मन्दिर आज 1300 विद्यार्थीहरूलाई उपस्थित गराएर आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेको छ, निरन्तर गरिरहेको छ। त्यसकारणले यस्तो विद्यालय स्थापना गर्ने कुरा यो सामान्य कुरा थिएन। त्यो स्थापना गर्ने अग्रजहरू म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्झिन चाहन्छु। आज म तपाईँहरूका बीचमा अलिकता यो वार्षिक उत्सव समारोह भए तापनि अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूका बीचमा केही कुरा गर्न म अनुमति चाहन्छु। आज हाम्रो समाजमा विद्यालय प्रति हेर्ने दृष्टिकोण अलिकति फरक सिर्जना भएको छ जस्तो लाग्छ। सामुदायिक विद्यालय र निजी विद्यालय सबैले यो समाजमा शिक्षाको ज्योति छर्कने काम गरेका छन्, तर पनि अभिभावकज्यूहरूको आकर्षण निजी विद्यालयप्रति असाध्यै धेरै हुने र सामुदायिक विद्यालयप्रतिको हेराइ, सामुदायिक विद्यालयप्रतिको बुझाइ असाध्यै गलत छ जस्तो मलाई लागेको छ। निजी विद्यालयप्रतिको आकर्षण भएको कुरामा मेरो आपत्ति होइन, सामुदायिक विद्यालयप्रतिको वितृष्णा, सामुदायिक विद्यालयप्रतिको विकर्षण वास्तवमा यो चिन्ता लाग्ने कुरा हो। हामीले अहिले शिक्षाको गुणस्तरलाई मापन गर्न गइरहेका छौँ। निजी विद्यालयहरू सामुदायिक विद्यालयको दाँजोमा धेरै राम्रो छ हामी भनिरहेका छौँ, हामी त्यतैतिर आकर्षित भइरहेका छौँ।
त्यो किन भइरहेको छ त्यसको जड पत्ता लगाउन थालिसकेका छैनौँ। म अनुरोध गर्न चाहन्छु, आज फल्कापुर माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोह भइरहेको छ। मलाई लाग्छ 1300 विद्यार्थीको हाराहारीमा विद्यार्थी सङ्ख्या छ। तर पनि यो वार्षिक उत्सव समारोह जो वर्षमा एकपटक हुन्छ, त्यो वार्षिक उत्सव समारोहमा अभिभावकज्यूहरूको उपस्थिति असाध्यै न्यून देखिरहेको छु। जसले आफ्नो विषयमा आफ्ना छोराछोरीको विषयमा चासो राख्दैन, जिज्ञासा राख्दैन। अनि हामी आशा गरिरहेका छौँ हाम्रा विद्यार्थी राम्रा बनुन्, हाम्रा छोराछोरी राम्रा बनुन्, हामी आशा गरिरहेका छौँ। हामी सबैको मनमा लाग्छ मेरो छोराछोरी समाजका सबै छोराछोरीहरूभन्दा उत्कृष्ट होस्, राम्रो बनोस्, विद्वान बनोस्, धेरै पढोस्, सुमार्गमा लागोस्, अनुशासित बनोस्, हामी सबैको चाहना छ। तर सबैका छोराछोरी त्यस्ता बन्न सक्दैनन्, थोरैका छोराछोरी मात्रै त्यस्तो बनेका छन्। किन? एउटा सम्पन्नका छोराछोरी, एउटा बौद्धिकका के विद्वानका छोराछोरी मात्रै राम्रा बन्ने, एउटा गरिब झुपडीमा जन्मेका कारणले तिनीहरू नराम्रो बन्ने, जन्मजात त्यस्तो शक्ति प्रदान दिएर तिनी जन्मेका हुन् होइनन्। कदाचित त्यस्तो होइन, सबैमा केही फरक होला, तर पनि सबैमा त्यो अद्भुत शक्ति, त्यो क्षमता सबैमा छ। तर हामी सबैका छोराछोरीलाई त्यस्तो बनाउन सकिरहेका छैनौँ, हाम्रा छोराछोरीलाई त्यस्तो बनाउन सकिरहेका छैनौँ। अनि हामी विद्यालयलाई दोष दिने गरेका छौँ। विद्यालय राम्रो नभएका कारणले हाम्रा छोराछोरीले राम्रो पढ्न सकेनन् भनेर हामी भनिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, म अनुभव भएका कुरा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामीले पैसाका हिसाबले धेरै पैसा कमाउन नसकेका होला, विद्यालयमा धेरै फिस तिर्न नसकेका होला, त्यसो भएको हुनाले हामी सरकारी विद्यालयमा रोजेका होला। सरकारी विद्यालयमा फिस कम पर्छ, पैसा कम लाग्छ, त्यस कारणले यता हालेका होला। यो हामीले त्रुटि गरेका छैनौँ। सरकारी विद्यालय पढाइका दृष्टिकोणले निजी विद्यालयभन्दा राम्रो हुनुपर्थ्यो। सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूमा शिक्षकहरू प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गरेर आएका शिक्षकहरू हुनुहुन्छ। यति भनिरहँदा निजी विद्यालयका शिक्षकहरू अयोग्यमा बनिरहेको छैन। प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गरेर एउटा योग्य टिचरका रूपमा आएको विद्यालयका पढाइ लेखाइ कमजोर हुने र निजी विद्यालय जहाँ प्रतिस्पर्धा आन्तरिक रूपले होला, तर एउटा शिक्षा आयोगबाट प्रतिस्पर्धा गरेर नआएको विद्यालयको गुणस्तर राम्रो हुने किन? यसो हुनुमा हामीले कारण खोज्न जरुरी छ। यो मात्रै त्यो विद्यार्थी जब टिचरको नजिक हुन्छ अनि बल्ल सिक्न सक्छ। म आफ्नो जीवनको अनुभव तपाईँहरूका बिचमा बताउन चाहन्छु। जुन विषयमा म राम्रो थिएँ, अलि ट्यालेन्ट थिएँ, म त्यो सरसँग सधैँ नजिक हुन खोज्थेँ। जुन विषयमा कमजोर थिएँ त्यो सरसँग भाग्न नदेखिन पाए हुन्थ्यो, सरले मलाई नदेखे हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। हरेक विद्यार्थीको त्यस्तै त्यही कुरा हो। त्यसो भएको हुनाले पहिलो कुरा विद्यार्थीलाई नजिक बनाउने, माया गर्ने र त्यो विद्यार्थीलाई त्यही खुसी भएको बेला सिकाउनु भयो भने मात्रै त्यो विद्यार्थीले सिक्न पर्ने हुनाले पारिवारिक वातावरण सिर्जना गर्नका निम्ति महत्त्वपूर्ण के अरे भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी विद्यालयको वातावरण असाध्यै सुन्दर हुनुपर्छ। अहिले मलाई खुसी लागेको छ, पछिल्लो चरणमा लवै नगरपालिकाभित्रका सबै विद्यालयहरूको प्राङ्गणभित्र छिर्नुभयो भने बल्ल स्कुलको अनुभूति हुन थालेको छ। पहिले अस्तव्यस्त थिए स्कुलहरू, सरहरूलाई अप्ठ्यारो लाग्ला, विद्यालयको शौचालय हेर्न गयो जान लायक हुँदैन थियो, कम्पाउन्डभित्र छिर्यो फोहोरै फोहोर लथालिङ्ग हुने गर्थ्यो। अहिले मलाई लाग्छ फल्कापुर मावि आज हेरेका छौँ, सबै विद्यालयहरूमा केही न केही परिवर्तन भएको छ। भित्र छिर्दा स्कुल हो जस्तो लाग्छ। विद्यार्थीहरूले यहाँबाट आफ्नो संस्कार सिकेर घरमा लैजाने हो। विद्यालय सफा छ, विद्यालयका आफ्ना कोठा कक्षाहरू सफा छन्, सरहरू टक्क ड्रेस व्यवस्थित ढङ्गले लगाएर आउनु भएको छ भने विद्यार्थीहरूले घरमा गएर आमा मेरो कोठा यस्तो सफा हुनुपर्छ, बुवा यस्तो सफा हुनुपर्छ, मेरो ड्रेस यस्तो हुनुपर्छ, विद्यार्थीहरूले पनि त्यो सिक्ने गर्छन्। यो पाठशाला हो, यहाँ किताबका कुरा सिक्ने मात्रै होइन, शिक्षकहरूका गतिविधि पनि सिक्ने गर्छन्। त्यसो भएको हुनाले शिक्षक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो जीवन व्यक्तिगत जीवन होइन, हाम्रो जीवन सामाजिक जीवन हो। हाम्रो बसाइ उठाइ खवाइ लावाइ हिँडाइ डुलाइ हरेक शब्दमा मान्छेले वाच गरिरहेका छन्। म सबै शिक्षक साथीहरूलाई आफूले त्यो सामाजिक मर्यादालाई कायम राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। धेरै विद्यालयबाट आछन् मसँग उजुर आउने गरेका छन्, विद्यालयको यो फल्लो टिचर पुरा स्कुलमा मादक पदार्थ सेवन गरेर आउनु भएको छ भन्ने कुरा मैले सुनेको छु। धेरै विद्यालयमा त्यस्तो सुनेको छु। मैले पहिलो चरणमा सबै सरहरूलाई भनेको छु, सरहरू तपाईँ हाम्रो जीवन, त्यो मेरो पनि हो, हामी सार्वजनिक के पदमा छौँ, सार्वजनिक जिम्मेवारीमा छौँ, हामीले हरेक क्रियाकलाप हामीलाई मान्छेहरूले वाच गरिरहेका छन्। त्यसो भएको हुनाले हामी अनुशासित बन्न सक्यौँ, हामी उदाहरणीय पात्र बन्न सक्यौँ भने मात्रै त्यो समाजले अनुसरण गर्ने भएको हुनाले त्यो गरिदिनका निम्ति म सबै शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म शिक्षाको गुणस्तरको कुरा छ, मैले हिजो अस्तिसम्म भन्ने गर्थेँ, लमही नगरपालिकाका मध्येका माध्यमिक विद्यालय देवपुर, माध्यमिक विद्यालय फल्कापुर, त्यसपछि अलिअलि पछि पछि कोलै लगायतका विद्यालयहरू अहिले रिजल्टका हिसाबले असाध्यै राम्रा छन् म भनिरहेका थिएँ। तर पछिल्लो चरणमा जब हामी विद्यालयमा अनुगमन गर्न गयौँ, त्यसपछि मेरो मुखमा ताला लागेको छ, मैले भन्ने शब्दहरू फिर्ता लिएको छु। जुन विद्यालयहरूबाट असाध्यै आशा गरे हो त्यो विद्यालयमा जाँदा त्यहाँको स्तर असाध्यै खस्केको छ, असाध्यै न्यून छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो हाम्रो रिजल्टको मापन एसई र 8 क्लासको रिजल्टलाई मात्रै मापन गरेका रहेछौँ। तर यो सबैको जग, जस घरको जग तल जग जति बलियो भयो घर त्यस्तै बन्छ, त्यस्तै यो विद्यालय विद्यार्थी भाइ बहिनीहरूको जग भनेको यो प्राथमिक विद्यालय हो, प्रारम्भिक शिक्षा हो। प्रारम्भिक शिक्षा कस्तो छ वास्तवमा त्यो हेर्नु पर्दो रहेछ। त्यो हेर्न जाँदा, अध्ययन गर्न जाँदा मेरो हेराइ ठ्याक्कै उल्टो भयो, मेरो हेराइ असाध्यै गलत साबित भयो। जुन विद्यालयलाई मैले कल्पना गरेको थिइनँ त्यो विद्यालय खत्तम छ, त्यसको रिपोर्ट पनि आउने गरेको थियो, त्यहाँका टिचरहरू खत्तम हुनुहुन्छ, जहाँ पढाइको स्तरै छैन भन्ने कुरा सुनिरहेको स्कुलमा जाँदा म असाध्यै खुसी भएर अहिले मैले सबैका सामु प्रशंसा गरिरहेको छु। राम्रोलाई राम्रो भनिदिनुपर्छ, त्यो भन्यो भने त्यो काम गर्नका निम्ति हौसला प्रदान हुन्छ। मैले तपाईँहरूका बिचमा भन्न चाहन्छु, प्रावि भीमसनपुर जहाँ गाउँको असाध्यै दूरदराज छ, रिहारभन्दा भित्र भित्र गाउँतिर पर्छ, त्यहाँ कुमाल बस्ती र बोटे जातिका मान्छेहरू मात्रै बस्छन्, आर्थिक रूपले असाध्यै कमजोर छन्, सबै मान्छे इँटा भट्टामा काम गर्न जान्छन्, 2 महिना 3 महिना इँटा भट्टामा गएर फर्केर आएर बल्ल स्कुल आउने गर्छन्। त्यहाँका केटाकेटीलाई हेर्न जानुभयो भने उनीहरूको लगाउने यो नाङ्गो देखिन्छ, खुट्टा खाली देखिन्छ। त्यहाँका सरहरू पनि एक दुईजना असाध्यै अब के अरे चारित्रिक रूपले अलि बिग्रिनु भएको छ। त्यस्तो स्कुलमा जाँदा मैले त्यहाँको गुणस्तर के होला भन्ने लागेको थियो, तर मलाई यति गर्व लाग्यो जति बेलासम्म विद्यार्थीहरूले आफ्नो स्तर अनुसार त्यो पाठ खर्र पढ्न सक्दैन, त्यसले अरू बुझ्ने कुरा त झन् टाढाको कुरा हुन सक्छ, तर त्यो विद्यालयका विद्यार्थी सबै क्लासमा स्तर अनुसार हेर्न जाँदा हाम्रो नेपाल सरकारको नर्म्सभन्दा माथि गएर सबै विद्यार्थीहरूले सबै विषयमा हामीले अङ्ग्रेजी, साइन्स, गणित र नेपाली चारवटा विषयमा हेर्दा कुनै पनि विषयमा उनी कमजोर भएनन्, न्यूनतम नर्म्सभन्दा माथि छ। म त्यो विद्यालयलाई सम्मान गर्न चाहन्छु, मैले सधैँ प्रशंसा गर्न चाहन्छु। तर जुन विद्यालयमा हामी गयौँ, जुन विद्यालयको हामी प्रशंसा गर्थ्यौँ, त्यो विद्यालयमा जाँदा 3 क्लासका विद्यार्थीले सामान्य नेपाली किताब रिडिङ गर्न जान्दैनन्, पढ्न जान्दैनन्, अनि तिनको स्तर कहाँबाट माथि जान सक्छ? यति भनेर त फेरि कोही स्कुलैका विद्यार्थी जो कमजोर हुन् कि भन्ने लाग्न सक्छ। हामी एउटा विद्यालयमा अध्ययन गर्न गएका थियौँ, त्यो विद्यालयमा एक क्लासका विद्यार्थी एक क्लासमा एउटा टिचरलाई जिम्मा दिइएको छ, 2 क्लासमा एउटा टिचरलाई, 3 क्लासमा एउटा टिचरलाई जिम्मा दिइएको छ। एक क्लासका विद्यार्थीहरूलाई पढाएको हेर्दा एक क्लासका विद्यार्थीहरूले मजासँग पढ्न सक्ने त्यही चिज 2 क्लास र 3 क्लासलाई जाँदाखेरि 2 क्लास र 3 क्लासले एकजनाले पनि पढाउन सक्दैनन्, एकजनाले पनि पढ्न सक्दैनन्। त्यो किन भएको छ? एक क्लासकाले सक्ने, 2 र 3ले नसक्ने हुन्छ? त्यो शिक्षकको कुरा हो। एक क्लासमा लाग्ने पढाउने शिक्षक र 2 र 3 पढाउने शिक्षकको त्यो अन्तर भएको कारणले त्यस्तो भएको छ। त्यस कारणले मैले भन्ने गरेको छु। म सबै साथीहरूसँग म पटक पटक भन्न चाहन्छु, हामी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी भन्ने कुरा हुन्छ।
Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ।
यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417714, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
त्यसको गोबर फाल्छन्, त्यसपछि गाई पालन सम्बन्धीको अध्ययन गर्छन्। त्यसै गरी के अरे कृषि गर्छन्, कृषि फारम त्यही छ, त्यही खेतीपाती गर्छन्, सिक्छन्। त्यो प्राविधिक शिक्षा त्यहाँ देख्दा हामीलाई पनि लागेको छ लमही नगरपालिकामा कम्तीमा नि एउटा विद्यालय त्यस्तो विद्यालय खोल्न सक्यौँ भने मान्छेहरूलाई रोजगार दिलाउन सकिन्छ, यहाँका के अरे एउटा दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने लागेको छ। त्यसो भएको हुनाले लमही नगरपालिकाले यो लमही नगरपालिकाभित्रका सबै विद्यालयहरूलाई सबै जनताको अहिलेको माग अनुसारको शिक्षा कसरी प्रदान गर्न सकिन्छ त्यो योजना हामी तपाईँहरूका बिचमा भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा, लमही नगरपालिकाले 15 गते दक्ष मान्छे, विद्वान मान्छेहरूलाई लिएर यो 15 गतेका दिन शैक्षिक सम्मेलन गर्ने योजना बनाएका छौँ। लमही नगरपालिकाभित्रका सबै बौद्धिक व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने, यहाँका प्रधानाध्यापकहरूलाई, यहाँका अभिभावकज्यूहरूलाई, बौद्धिक व्यक्तित्वहरूलाई बोलाएर यो लमही नगरपालिकाको शैक्षिक गुणस्तरलाई कसरी सुधार्न सकिन्छ, अन्यत्र भएका अनुभवहरू के के छन् त्यो प्रेजेन्टेसन सहित यहाँको शैक्षिक अवस्थालाई सुधार गर्ने गरी एउटा बृहत शैक्षिक सम्मेलनको आयोजना गरेका छौँ। त्यो शैक्षिक सम्मेलनमा तपाईँहरू पनि आफूसँग भएका ज्ञान नलेजहरूलाई लिएर त्यहाँ सेयर गर्नुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ। त्यो सम्मेलनमा उपस्थित भइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र अन्तिममा आज फल्कापुर माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा हामी उपस्थित भएका छौँ। निश्चित रूपमा यो विद्यालयको इतिहासलाई अध्ययन गर्ने हो भने एउटा जिम्मेवार स्कुलको रूपमा आफूलाई प्रस्तुत गरेको छ। यसको आगामी दिनहरूको यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसलाई चाहिने हरेक सरसहयोगका निम्ति एउटा स्थानीय सरकारले गर्न पर्ने काम सबै कुरा स्थानीय सरकारका तर्फबाट गर्ने काम गर्ने कुरा तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका विशिष्ट अतिथि लमही नगरपालिकाका नगर प्रमुखज्यू, उहाँले विद्यालयलाई विद्यालय जस्तो बनाउने कुरामा जोड दिनुभयो। उहाँले शिक्षक विद्यालयमा काम गर्ने आम शिक्षकहरूले व्यक्तिगत पेसा नगरी सार्वजनिक जीवन जिइरहेको कुरा स्मरण गराउनुभयो। त्यसको साथसाथै उहाँले यो पनि भन्नुभयो कि अभिभावकज्यूहरूले पनि आफ्ना छोराछोरीको बारेमा चिन्ता चासो लिनुपर्ने र सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी र आफ्नो दायित्व पुरा गर्न सके कुनै पनि संस्था, कुनै पनि विद्यालय प्रगतिको बाटोमा अगाडि बढ्ने कुरा राखेर जानुभयो। साथै नगरपालिकाको तर्फबाट नगरपालिकाभित्र नमुना विद्यालय विकास गर्ने नगरपालिकाको धारणा रहेको समेत उहाँले राख्नुभयो। उहाँले आज यस हाम्रो विद्यालयको 38औं वार्षिक उत्सवमा विशिष्ट अतिथिको रूपमा समय प्रदान गर्नुभएकोमा उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी एउटा नृत्यलाई जोड्न चाहन्छौँ। नृत्यभन्दा पहिले हामी कक्षा 11 र कक्षा 12 का विद्यार्थी भाइ नागेश्वर चौधरी र कक्षा 12 का भाइ नागेश्वर चौधरी र कक्षा 12 कै बहिनी छात्रा नरिता चौधरीलाई तयार रहनको लागि अनुरोध गर्न चाहन्छौँ। एउटा पुरस्कारको कार्यक्रम छ, यसपछि म लगत्तै एउटा नृत्यको कार्यक्रम राख्न चाहन्छु। चुरिया गुरिया बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि सबिनाको समूहलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छात्राहरूलाई। उहाँहरू लोकनृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म एउटा पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। प्रोप्राइटर श्री किरण सुवेदीज्यूबाट अक्षय कोष। शिव युनिफर्म हाउस घोराई 15 न्यु रोडका शिव युनिफर्म हाउसका प्रोप्राइटर श्री किरण सुवेदीज्यूबाट कक्षा 11 र 12मा अध्ययनरत गरिब तथा जेएनदार तथा अपाङ्ग विद्यार्थीहरूलाई दिने छात्रवृत्ति यस वर्ष कक्षा 12 को शिक्षा संकायबाट नागेश्वर चौधरी र कक्षा 12 कै व्यवस्थापन संकायबाट नरिता चौधरी। छात्र छात्राहरूलाई अगाडि I Shiv uniform house दाङका प्रोप्राइटर श्री किरण सुवेदीज्यूबाट छात्रवृत्ति स्वरूप नगद रु 1000 1000 ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। नागेश्वर चौधरी, नरिता चौधरी, कक्षा 12 की व्यवस्थापन संकायबाट नरिता चौधरी। प्रोप्राइटरज्यूलाई छात्र नागेश्वर चौधरी आउँदैछन्। उपस्थित महानुभावहरू, म यहाँ एउटा विषय उल्लेख गर्न चाहन्छु। हाम्रा अतिथि वक्ताजीहरू धेरै हुनुहुन्छ। हामी व्यवस्थाले समय उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यसमा पनि विद्यालयको अति जरुरी कामको सिलसिलामा हाम्रो विद्यालयका प्रधानाध्यापकज्यू 4 बजे, 4:30 बजे, 4 बजेतिर विद्यालय बाट बिदा हुने कार्यक्रम छ। उहाँ बाहिर जाँदै हुनुहुन्छ काठमाडौँ। त्यसो भए हुनाले हामी छोटो समयमा यो कार्यक्रम सक्ने जमर्कोमा छौँ। त्यसो भएको हुनाले हामी अतिथि वक्ताहरूलाई समय अत्यन्त छोटो भएकाले समयलाई ख्याल गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र भाइ नागेश्वर चौधरी पुरस्कार ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद शिव युनिफर्म हाउस।
5 मिनट बोल्दा।
धन्यवाद। माध्यमिक विद्यालय फल्कापुरको 38औं वार्षिक उत्सव समारोहका कार्यक्रम सञ्चालक मित्र, यस कार्यक्रमका अध्यक्ष महोदय, ड्यासमा आसीन हुनुभएका प्रमुख अतिथि र विशिष्ट अतिथि अहिले हुनुहुन्न, ड्यासमा आसीन हुनुभएका अतिथिगणहरू, विद्यालयका प्रधानाध्यापक, यस कार्यक्रममा आफ्ना नानी बाबुहरूका उज्जवल भविष्यका सपनाका भारी बोकेर विद्यालयको प्राङ्गणसम्म आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, चञ्चल भए पनि प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका धेरै सकारात्मक कुराहरूको बारेमा ठुलो बखान भइसक्यो, धेरै कुरा हामीले सुनिसक्यौँ। त्यही कुरा म बोलेँ भने तितो लाग्छ। यहाँहरूलाई तितो हुने कुरा म गर्ने छैन। सबभन्दा पहिले म यो बाचा राख्छु, अरूहरूले बोलेका कुरा म बोल्दिनँ। मैले मात्रै के बोले भने यति सुन्दर विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको अनुशासन पनि त्यत्तिकै सुन्दर हुनुपर्थ्यो। खै भाइ बहिनीहरूले मेयर साहब बोलेर जानुभयो, प्रदेश सभाका सभासद बोल्नुभयो, के के भन्नुभयो, एक दुईवटा क्वेसन सोध्ने हो, सुने हो?
अहिले म बोलिराखेको छु, सुनेका छौ? कसैले पनि सुन्दैनन्। के जमाना आयो यस्तो? कसरी हो शिक्षकले पढाउने, कसरी हो विद्यार्थी भाइ बहिनीहरूलाई लक्ष्यमा पुर्याउने हामीले कसरी हो भन्नुहोस्। अभिभावक बिरुवाहरूले भन्नुहोस्, के सिकायौँ हामीले छोराछोरीलाई? कस्ता बनाउँदैछौँ हाम्रा छोराछोरीहरू? मेयर साहबले योभन्दा अगाडि भन्नुभयो डन्डा लगाउने जमाना गए। साँच्चै हो। लर्निङ विदाउट फियर रे, लर्निङ विदाउट फियर के भने हो त्यो? लर्निङ विदाउट फियर भन्दा भन्दै त हाम्रा बच्चा बच्ची त बामा, शिक्षक, हेड सर, अभिभावक सबैका सामुन्ने हल्ला हल्ला गरेपछि फियर, नडराइकन जे पनि गर्ने रे, हल्ला पनि गर्ने रे नडराइकन। मलाई माध्यमिक विद्यालय फल्कापुरका धेरै कुराहरू मन पर्यो। म पनि एउटा सामुदायिक विद्यालयमा अध्ययनरत टिचर हुँ र मैले माध्यमिक विद्यालय फल्कापुरबाट धेरै कुराहरू सिकिराखेको छु, पिछा गरिराखेको छु। तथापि भाइ बहिनीहरूको यो व्यवहार भने म पिछा गर्ने छैन है। तिमीहरूको व्यवहार मैले सिकेर अर्को विद्यालयमा लाने छैन है। मान्छौ? मान्छौ? त्यसकारण जहाँ विद्यार्थीहरू अनुशासित हुन्छन्, साँच्चीकै व्यवहारमा हेर्दा पढ्ने भनेका लागि हो भाइ बहिनीहरू। किन पढ्ने हो? पढ्ने किन? दान कमाउन, सर्टिफिकेटहरूको थुप्रो लाउन, मुसाले काटिदिन्छ सर्टिफिकेट, जागिर पाइन्न। पढ्ने भने त आफ्नो जीवन र व्यवहारलाई बदल्नका निम्ति पढ्ने हो। साँच्चीकै माध्यमिक विद्यालय फल्कापुरका शिक्षक, विद्यार्थी, अभिभावकहरू अनुशासित हुनुहुन्छ भने त्यो अनुशासन प्रदर्शन गर्न जरुरी देख्दछु। अरू हरेक क्षेत्रमा चाहिँ विद्यालय अगाडि छ, अनुशासनको क्षेत्रमा मैले त्यति अगाडि देख्न पाइनँ। फेरि फेरिका कार्यक्रमहरूमा आउँदा हाम्रा भाइ बहिनीहरू शान्त सुशील बन्नेछन् भन्ने अपेक्षा राख्दछु। अर्को कुरा, एउटाले मात्रै प्रयत्न गरेर केही पनि हुँदैन। मैले यस विद्यालयका प्रधानाध्यापक र समग्र शिक्षक स्टाफको टिमको अत्याधिक सराहना गर्छु। जुनसुकै कार्यक्रममा, जुनसुकै ठाउँमा बोल्दाखेरि पनि मैले फल्कापुरलाई उदाहरण बनाउँछु। राम्रो छ, उहाँहरू असाध्यै खट्नु भएको छ र उहाँहरूबाटै सिकेर म पनि खट्न सिकेको छु नि। फेरि नजिकैको स्कुलमा छु, खट्नभरि सिकेको छु, म पनि खट्छु। तर शिक्षकहरूको प्रयत्नले मात्रै समाज सुधार गर्न बहुत गाह्रो हुँदो रहेछ। अभिभावकहरू त्यत्तिकै जिम्मेवार हुन जरुरी छ र साना भाइ बहिनीहरू त साना छन्, ठुला क्लासका भाइ बहिनीहरू अलि बढी जिम्मेवार हुन जरुरी छ, नैतिकता प्रदर्शन गर्न जरुरी छ भन्ने कुरा मैले यहाँ राख्छु। र मलाई सञ्चालकले टाइम 5 मिनट दिनुभएको थियो, खै 3 मिनट त सकिन लाग्यो जस्तो लाग्न लाग्यो। 2 मिनटमा मैले के के कुरा गर्ने हो, म धेरै कुरा गरिनँ। यो विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो 38औं वार्षिक उत्सव भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने मेरा शुभकामना राख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद श्री सूर्य विनायक मावि नर्तीका प्रधानाध्यापकज्यूलाई। उहाँले बडो रोमाञ्चक शैलीमा मिठो विचार राखेर जानुभयो। साँच्ची हो, एक हातले ताली बज्दैन, सत्य हो। हुन पनि अनुशासनको पक्ष साह्रै फितलो देखिएको छ। अभिभावकज्यूहरू पनि विद्यार्थी आफ्नो बच्चा अनि विद्यालयमा आफ्नो बच्चाले के गर्छ वाच गर्नमा कन्जुसाइ गरे हो कि टाइम नपुगेको हो कि, यसो हेर्दाखेरि पनि कस्तो कस्तो अभिभावकज्यूहरूले बच्चा हामीलाई लिजमा दिए जस्तो, हामीले लिजमा लिए जस्तो, त्यस्तो त्यस्तो देखिने। त्यसो भएर उहाँले यसप्रति नै ध्यान आकर्षण सबैको गराउन चाहनुभएको छ। उहाँको संक्षिप्त मन्तव्यका लागि हार्दिक धन्यवाद। अब मन्तव्यको क्रममै म स्वर्णिम क्याम्पस देउखुरीका क्याम्पस प्रमुख डाक्टर जीवराज आचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस श्री माध्यमिक विद्यालय फल्कापुरको 38औं वार्षिक समारोहका सभापति महोदय, मञ्चमा आसीन यद्यपि हुनुहुन्न अहिले, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य अतिथिगणहरू, मेरा बाल्यकालका गुरु पनि हुनुहुन्छ यहाँ, सबैलाई मैले एकमुष्ट नमन गरेँ। साथसाथै यस समारोहलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू र विद्यार्थीहरू सम्पूर्णमा मैले पुनः नमन गरेँ। म यही ठाउँको यही थलो, साँझ बिहान घरबाट उठ्यो कि यही अगाडि आउने बाटो थलो यही नै हो। त्यस कारणले म यही ठाउँको मान्छे। यहाँ हुनुभएका धेरै व्यक्तित्वहरूले कता कता देखे जस्तो मात्रै लाग्छ पनि होला, चिन्नुहुन्न पनि होला। फेरि मलाई यहाँ चिन्नेहरूले मञ्चमा यहाँ आएर माइक समाएर बसेको देख्दा कता कता फेरि लाग्छ होला, यो त निजी क्षेत्र प्राइभेट स्कुलतर्फ, प्राइभेट कलेजतर्फ लागेको मान्छे अब यसले के चाहिँ बोल्ने होला या सरकारी स्कुलमा आएर भन्ने पनि लाग्यो होला। तर म के कुरा भन्न गर्व लाग्छ भने शिशु कक्षादेखि, हुन त हाम्रो पालामा शिशु कक्षा थिएन, शिशु कक्षादेखि मेरो पिएचडी सम्मको अध्ययन शुद्ध नितान्त सरकारी स्कुल, सरकारी कलेजबाट सम्पन्न भएको हो। त्यसकारणले मैले आफूलाई प्राइभेट क्षेत्रको उत्पादनको रूपमा पनि लिँदैन र मेरो तर्फबाट बुझ्दाखेरि म सामुदायिक विद्यालय, सरकारी विद्यालयको शिक्षा शैक्षिक स्तर कस्तो हुन सक्थ्यो, कस्तो हुन पर्छ, कस्तो हुन सम्भव छ भन्ने कुरामा मैले विशेष चासो राख्न छोड्दिनँ, राख्छु र मेरो पनि त्यही लाइनमा नै मेरो सोच रहेको मैले यहाँ कुरा राख्न चाहन्छु। मभन्दा एकैछिन अगाडि एकजना प्राइभेट स्कुलको प्रतिनिधिले केही कुरा भन्नुभयो। त्यो असहज परिस्थिति तपाईँहरूले पनि देख्नुभयो होला, मैले पनि देख्छु। यसमा बसन्त सरले यहाँ आएर बोल्दै गर्दा प्राइभेट सेक्टरको मान्छे के बोल्ने भन्दै आफ्नो कुरा राखेर जानुभयो। हो, असहज परिस्थिति छ। यहाँ भनिन्छ प्राइभेट स्कुल र सरकारी स्कुल, बोर्डिङ स्कुल र सरकारी स्कुलको बिचमा भेद ल्याइन्छ। त्यो भेद वास्तवमा हुनुपर्ने थिएन। मैले यहाँहरूसँग एउटा सानो अनुभव सेयर गर्दै केही कुरा राख्न चाहन्छु। मेरो शैक्षिक यात्राको एउटा अमूल्य र एउटा सिग्निफिकेन्ट टाइम, निश्चित अवधि लगभग एक दशकको समय मैले अहिले संसारमै सबैभन्दा वैभव कमाइसकेको देश अमेरिकामा बिताएँ। र यो यस्तो ठाउँ हो जहाँ मैहु भन्ने धनाढ्यका सन्तानहरू पनि स्कुल, प्राइभेट स्कुलमा सुरु गरेको शिक्षामा पनि त्यो छोडेर सरकारी स्कुलमा भर्नाको लागि यति लालायित हुन्छन्, यति मेहनत गर्छन्, यति प्रयास गर्छन्, तर पनि पाउन गाह्रो हुन्छ। अर्थात् निजी क्षेत्रको तुलनामा सरकारी क्षेत्रबाट लगानी गरिएका, सरकारी क्षेत्रबाट सञ्चालन गरिएका विद्यालयहरू त्यति बलिया छन्, शिक्षा त्यति गुणस्तरीय छ, त्यति विद्यार्थीहरू क्वालिटी विद्यार्थीहरू उत्पादन हुन्छन्, जीवनमा सफल विद्यार्थीहरू त्यहाँबाट उत्पादन हुन्छन्। अब यहाँ म के चाहिँ भन्न चाहन्छु भने के हो त यो फरक? अरू त थुप्रै कुराहरू यहाँ आइसकेका छन्, मैले भन्न आवश्यक छैन। र यो कुरा एउटा कुरा चाहिँ मैले यहाँ भन्न आवश्यक नै मैले महसुस गरेँ। हामी सबैले गुणस्तरको कुरा गर्छौँ, शैक्षिक गुणस्तर, गुणस्तरीय शिक्षा दिन सकेको कि सकेनौँ, शैक्षिक गुणस्तर हामीसँग छ कि छैन, के हो शैक्षिक गुणस्तर? हामी विद्यार्थी जीवनदेखि नै, पढ्ने बेलादेखि नै शैक्षिक गुणस्तरका कुराहरू खुब सुन्यौँ। गुणस्तरीय शिक्षा भएन, यस्तो शिक्षा भएन, यस्तो शिक्षाको काम छैन, च्यातेर फाले हुन्छ। के हो त गुणस्तरीय? अहिले जोबाट जस्ता नाराहरू हिजो आउँथे उहाँहरूबाट सोध्यो गुणस्तरीय शिक्षा के हो भन्यो भने जवाब मैले पाउँदिनँ, अनेस्टली मैले चाहिँ पाउँदिनँ। अब मेरो बुझाइ के हो भने हामी चाहे निजी स्रोतबाट सञ्चालन भएका विद्यालयबाट उत्पादन हुने विद्यार्थी हुन्, चाहे सरकारी स्कुलबाट चाहिँ उत्पादन हुने विद्यार्थीहरू हुन्, चाहे यावत सबैबाट चाहिने चिज भनेको के हो भने हामीले पढी लेखिसकेपछि जीवन कस्तो हुने भन्दाखेरि जीवन खुसी हुने। सुखी त पैसा कमाएर होला है, पैसाको कुम्लो बोक्यो भने खुसी होला, तर सुखी हुन सक्छ कि सक्दैन? मूल कुरा चाहिँ त्यो के हो भने सुखी हुन सक्ने हो, होइन कि खुसी हुन सक्ने हो। जब हामी खुसी हुन्छौँ सुख आफसे आफ आउँछ र हामी खुसी हुन सक्ने शिक्षा। त्यो खुसी के हो? हामीले एउटा कागजको फुल बनायौँ भने, मैले मेरो कलाले मेरो सिर्जनाले त्यो फुल बनाएँ भने मैले केही गरेँ जस्तो लाग्छ अनि म खुसी हुन्छु। र जब म खुसी हुन्छु त्यो खुसीलाई मैले साट्दै मैले पैसा कमाउने काम पनि गर्न सक्छु, त्यहाँ मेरो खुसी जोडिएको हुन्छ। पठन पाठनकै कुरा गऱ्यौँ हामी, अहिले भाइहरूको हल्ला खल्लाको कुरा पनि आइराखेको छ। कहाँ छ त गुणस्तर? हामी गुणस्तरीय शिक्षा भनेर परिभाषा गर्दै जाँदा प्राविधिक शिक्षा, जीवनोपयोगी शिक्षा, जीवन धान्नलाई सहयोग गर्ने शिक्षा, जीवनमा आवश्यक पर्ने चिज कमाउन सक्ने शिक्षा, जीवनमा उपयोग हुन सक्ने शिक्षालाई सफल शिक्षा भन्यो, गुणस्तरीय शिक्षा भन्नुपर्छ म जस्तो मलाई लाग्छ। व्यवहारिक शिक्षालाई उपयोगी शिक्षा भन्नुपर्छ जस्तो लाग्छ। त्यो के हो त व्यवहारिक शिक्षा, उपयोगी शिक्षा भन्यो भने कक्षामा गएर एउटा अङ्ग्रेजी शिक्षकले इङ्ग्लिस विषय पढाउँछ। यो कुरा गर्दा मलाई छुचो पनि भन्छन् साथीहरू है। एउटा अङ्ग्रेजी शिक्षकले अङ्ग्रेजी पढाउँछ, के पढाउँछ भन्दाखेरि अङ्ग्रेजी विषय पढाउँछ। नेपाली पढाउने गुरुले कक्षामा गएर के पढाउनुहुन्छ? नेपाली पढाउनुहुन्छ। के पढाउनुहुन्छ? नेपाली विषय पढाउनुहुन्छ। सामाजिक शिक्षा पढाउने सरले क्लासमा गएर पढाउनुहुन्छ, सामाजिक शिक्षा पढाउनुहुन्छ, सामाजिक विषय पढाउनुहुन्छ, म्याथकोले त्यही विषय पढाउनुहुन्छ, विज्ञानकोले त्यही विषय पढाउनुहुन्छ। जब हामी विषय पढ्न छोड्छौँ अनि बल्ल हामीले चाहिँ गुणस्तरीय शिक्षाको कल्पना गर्न सक्छौँ। तर जबसम्म हामी विषय पढ्छौँ, अन्तिम परीक्षामा वार्षिक परीक्षामा 100%, 90%, 80% मार्क्स ल्याउनै पर्छ भन्ने खालको मात्रै रटान बोकेर हामी अगाडि बढ्छौँ। हामी गुणस्तर होइन, परिणाममुखी रिजल्ट ओरिएन्टेड त गरौँला, तर जीवन उपयोगी, जीवनमा सफल हुने शिक्षामा हामी जान सक्दैनौँ। सम्म एउटा विषयको कुरा गरौँ, गणित के अरे अङ्ग्रेजीको कुरा गर्छु, भाषा नै इङ्ग्लिस पढ्यौँ 12 वर्षसम्म, 12 वर्षसम्म इङ्ग्लिस हामीले पढ्यौँ र हामीले पढायौँ, हामी पढ्न चाहन्छौँ। छातीमा हात राखेर भनौँ, त्यो अङ्ग्रेजी विषयको व्यवहारिक विषय के हो? जीवन उपयोगी विषय। त्यो भाषा बोल्न जान्ने, त्यो भाषा लेख्न जान्ने, त्यो भाषा पढेर बुझ्न सक्ने, लेख्न सक्ने हुनु हो। तर हामी छातीमा हात राखेर भनौँ, कतिजनाले 12 वर्षसम्म पढिसकेपछि इङ्ग्लिस भन्ने चिजलाई खर्र बुझ्न, खर्र लेख्न, खर्र सुन्न सक्छौँ? अब दोष कहाँ छ त? दोष कसैको छैन। दोष कहाँ छ? त्यो अङ्ग्रेजी विषयको छ। अङ्ग्रेजीको ज्ञान नै छैन, अङ्ग्रेजी विषयको छ। नेपाली हामी 12 वर्षसम्म पढिसकेपछि कतिजनाले नेपालीमा निबन्ध राम्रोसँग लेख्न सक्छौँ, कतिजनाले कविताको विश्लेषण राम्रोसँग गर्न सक्छौँ। हाम्रो सांसदज्यूले थुप्रै कुरा गर्नुभयो। त्यो लाइनमा जबसम्म हामी विद्यालयबाट मात्रै कुरो भएन, केन्द्रदेखि प्रदेश सरकारदेखि विभिन्न तीन तहका सरकारी तहदेखि नै त्यो लाइनको थट आउने गरी जब हामी विषय वस्तु निर्धारण गर्दैनौँ तबसम्म हामीलाई फलामको चिउरा नै छ। गुणस्तरको कुरा गर्दाखेरि यो फलामको चिउरा चबाइराखेका छौँ, कहिलेसम्म चबाउनु पर्छ चबाउने हो। त्यो लाइनमा अभिभावकहरूले पनि सोचिदिनु पर्यो। एउटा विद्यार्थीले जुर्को उठेर थुप्रै कुरा गरेर विद्यालय जाँदै विद्यालय गएर आउँदैमा सबै चिज सक्दैन। 60% दायित्व अभिभावककै रहन्छ। 60% दायित्व भएको अभिभावक चाहिँ दायित्वबाट चुप पर बसेर 40% समय मात्रै विद्यालयमा खर्च गर्ने शिक्षकले धेरै कुरा गर्न सक्दैन। यद्यपि थुप्रै कुरा भएको छ, किनभने मापन शैली हाम्रो त्यही छ, त्यो मापन शैलीभित्र थुप्रै कुरा भएको छ, हुन्छ। यसले अझ राम्रो चिज ल्याउनेछ। एकचोटि सम्झौँ, विद्यार्थीहरू 50 जना विद्यार्थी भएको कक्षा कोठाको कमजोर विद्यार्थी टिचरले पढाएको कुरा बुझ्न नचाहने, बुझ्न नरुचाउने अथवा नबुझ्ने विद्यार्थी पछाडि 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 सर्दै गएर लास्टको दुईटा रोमा गएर थन्किन्छ। अब हामीले कस्तो पद्धति ल्याउनु पर्यो भने त्यो पछाडिको टिचरले पढाएको शैलीमा मन नपराउने पनि पढ्न चाहने, अगाडिको टिचरले भनेको पनि सुन्न चाहने विद्यार्थीलाई दुवैलाई हुने खालको शिक्षण पद्धति हामीले निर्माण गर्नु पर्यो। अनि बल्ल एउटा के हो भन्दाखेरि केही चिज आउन सक्छ। त्यो पछि जाने विद्यार्थी फेरि के भएको होइन, पढ्न नचाहेर भएको होइन, सधैँभरि सर आउनुहुन्छ, त्यही कुरा रटाउनुहुन्छ, उसलाई त्यो शैली मन पर्दैन, फरक शैली पाइँदैन।
अब त्यो फरक सोली नपाएपछि के गर्ने त, पछि जाने भएन। हो, यो परम्पराबाट पनि हामी माथि उठ्नु जरुरी छ। हामीले केही कुरा सोच्यौँ भने सँगै आउँछ। सो स्रोतको कुरा म त यहाँ साह्रै खुसी भएँ। कार्यक्रमको सुरुवातदेखि नै अक्षय कोषका अक्षय कोष, पुरस्कारका पुरस्कार घोषणा भएकै छन्। यदि राम्रो गर्दै जाने हो भने आर्थिक अभाव हुने छैन। प्रदेशकै कुरा गरौँ, केन्द्रकै कुरा गरौँ, स्थानीय सरकारबाट पनि सहयोग होला, तर त्योभन्दा बढी हाम्रै गाउँटोलबाटै थुप्रै सहयोग हुने देख्छु मैले। यति भन्दै यस विद्यालयले अझभन्दा अझ प्रगति गरोस्, शैक्षिक उन्नति गरोस् र हामी पनि त्यसको लागि सहयात्रामा नै रहनेछौँ, सहकार्यको आशा गर्दै र विद्यार्थी भाइ बहिनीहरूलाई सही दिशामा सही ढङ्गले अगाडि बढौँ। खर्च र लगानीसँग यसको सरोकार छैन, पढ्ने सोच र शैलीसँग यसले सरोकार राख्छ। त्यो सही ढङ्ग र सही तरिकाले अगाडि बढ्यो भने जीवन सफल छ। सुखी हुनुभन्दा खुसी कसरी हुने भन्ने लाइनबाट सोच्दै अगाडि बढ्यो भने हामी अवश्य जीवनमा सफल हुन्छौँ भनेको कुरा पाउँछौँ। शैक्षिक उन्नति हुन्छ, आर्थिक उन्नति हुन्छ, स्वास्थ्य र शान्ति सँगसँगै प्राप्त हुन्छ। यति भन्दै विद्यालय परिवारलाई यहाँ आएर मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमको भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद स्वर्णिम क्याम्पसका क्याम्पस प्रमुखज्यू। मलाई लाग्छ उहाँले अत्यन्त स्तरीय विचार राखेर जानुभएको छ र यो पनि सत्य हो, उहाँले जे विचार राख्नुभयो त्यो विचारलाई भित्रैसम्म बुझ्ने हामीहरूको प्रतिशत साह्रै कम छ, किनकि उहाँले शिक्षालाई नतिजासँग होइन, शिक्षा प्राप्त गर्ने कुरालाई खुसीसँग जोड्नुभयो, जुन अत्यन्तै जायज र सत्य कुरा हो। नतिजा दिएको हो, तर शिक्षा प्राप्त गर्ने भनेको त्यति मात्रै होइन। अध्यापन क्षेत्रमा बिताउनुभएका शिक्षकहरू पनि मलाई याद आयो, अहिले म भन्न चाहन्छु, त्यो म यहाँलाई सिकाउन चाहन्छु। त्यो हाम्रो विद्यालयभित्रको पढाइको तौर तरिका, बच्चाले कसरी नकल गरेर सिक्न मनपर्छ, शिक्षकले सुन मात्र भन्नुहुन्छ। मलाई छोएर अनि चलाएर सिक्न मनपर्छ, शिक्षकले फेरि पनि सुनाउनुहुन्छ मात्र, केवल शिक्षक बोलिरहनुहुन्छ मात्र।
केबल त छ होला नि, त्यो त साथी कहाँ गएर अब हेर्ने हो।
कृषि, पर्यटन, व्यापारिक कला संस्कृतिको पहिचान, राप्ती उद्योग वाणिज्य संघको शान भन्ने मूल नाराका साथ तेस्रो राप्ती कृषि पर्यटन तथा व्यापारिक महोत्सव 2075 यही फागुन 3 गतेदेखि 14 गतेसम्म भालुबाङको निर्माणाधीन बस पार्कमा जाउँ। राष्ट्रिय तथा ख्याति प्राप्त कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू जीवन शर्मा,
तिमी एउटा राजा नेपाल सङ्घीयता,
बद्री पङ्गेनी, प्रमोद खरेल, रामजी खाँड,
झिमझिम गर्ने बरेलीमा धेरै गाजल माला,
पशुपति शर्मा, रमेश राज भट्टराई,
बेहुला बनाउँछु भन्थे, रातभरि लाग्ने निन्द्रा कहाँ गयो माया
कमल खत्री, ज्योति मगर, चन्द्र शर्मा, प्रीति आले, प्रकाश सपुत,
ओइ भाइ ओइ,
भूमिका गिरी, सहिमा श्रेष्ठ, दीपक खड्का, सन्दीप न्यौपाने, सृजना खत्री, टिनु खड्का, विक्रम राणा, यादव योगी, मेक्सम खाती, सन्तोष बस्याल,
ढाट्यो मायाले, ढाट्यो मायाले।
देवेन्द्र बस्नेत, विजय पुन, प्रेम शर्मा, शक्ति चन्द, रूपा घरती मगर, सुनिल पुन, अनुप बुढा मगर, Suraj Pandey, Kamal Narayani dance group, Yamaha crew dance group लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। मेलाका मुख्य आकर्षकहरू मौतकुवा, डुङ्गा, रेल, ब्रेक डान्स, झुला, नेपालकै होची महिला ईश्वरी मायाको प्रदर्शनी, स्थानीय उत्पादन तथा आधुनिक कृषि औजारको प्रदर्शनी, बच्चा बच्चीले खेल्ने विभिन्न आइटमका खेलहरू, राप्ती नदीमा र्याफ्टिङ गर्न सकिने। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 9855077923, 9847825736। आयोजक राप्ती उद्योग वाणिज्य संघ, भालुबाङ, देउखुरी, दाङ। स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर,
आकाशका जुन तारा माग्दै मागी,
यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 9844955446, 9809599100, 9844957920, 9812828185।
आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेराताल, देउखुरी, दाङ।